टाढा भए पनि केही छैन, मन त त्यतै छ नि, अब जलिसके पनि होला कि। Hey guys, welcome back to my channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ म चाहिँ रक्षाबन्धनको दिनमा चाहिँ म आज एउटा सानो भिडियो ल्याएर तपाईँको माझमा उपस्थित भइसकेको छु है। के छ, सन्चै हुनुहुन्छ नि? आजभोलि मेरो लङ भिडियो चाहिँ कम आउने भइरहेको छ गाइस है, होइन? तपाईँले हेरेर साथ सपोर्ट दिनु पर्यो होइन। कस्तो छ हरियाली चट्ट पारेर यस्तो बवाल छ है, देख्न सक्नुहुन्छ, यस्तो बवाल छ, हरियाली ठाउँ छ है। म चाहिँ जो पहिला चाहिँ म गएर भिडियो बनाएको ठाउँमा फेरि नै जाँदै गरेको छु है। देख्न सक्नुहुन्छ यस्तो घाम छ है, यस्तो चर्किया छ घाम चाहिँ, आज चाहिँ बवाल छ। अनि के छ, अनि सन्चै हुनुहुन्छ नि? अनि कहाँदेखि हेर्दै हुनुहुन्छ मलाई होइन, त्यो ठाउँको पनि नाम भनिदिनुहोस् र नेपालभन्दा बाहिर भएपछि नेपालभन्दा बाहिरको नाम पनि भनिदिनुहोस् है। आज रक्षाबन्धन, दिदीबहिनीको हातमा यो भाइको हात छ, साथीहरूको साथमा यो साथीको साथ छ है। साथीहरू के गर्नु, घरदेखि टाढा छु है, टाढा भए पनि केही छैन, मन त त्यतै छ नि, के छ र, टाढा भएर के नै भयो र। समयले साथ सपोर्ट दियो भने चाहिँ पक्कै नै नेक्स्ट टाइम फेरि पनि लगाउने नै छु। यस्तो भनेको चाहिँ म अहिले एक वर्ष अगाडि पनि भनिसकेको थिएँ, देख्न सक्नुहुन्छ, नत्र यो क्लिप हेर्नुहोस्। 2 वर्षको अन्तरालपछि म चाहिँ रक्षाबन्धन बाँध्ने प्रयासमा थिएँ, तर समय र परिस्थितिले गर्दा चाहिँ होइन, मैले चाहिँ रक्षाबन्धनमा चाहिँ घर जान पाइनँ। यसरी नै भनेको थिएँ मैले होइन, सायरीहरू पनि सानो छोटो क्लिपहरू पनि मैले भनिसकेको थिएँ पोहोर साल। फेरि यो साल त मैले भन्न सकिनँ। फेसबुकमा चाहिँ रिल चाहिँ फेरि कमब्याक त्यसलाई फेरि रिपोस्ट गरिसकेको छु। मेरो फेसबुक आइडीको नाम चाहिँ LAWLIT, space गरेर गर्नुहोला, आइजान्छ। फेसबुक आइडीमा पनि जोडिन सक्नुहुन्छ तपाईँहरू होइन। आजको मौसम चाहिँ बवाल छ है, यस्तो बवाल छ चट्ट पारेर। के गर्नु, मलाई यताको ठाउँ अलि एकान्त लाग्छ क्या, त्यही भएर म यहाँ एक्लै चट्ट मुड अफ भएको बेला चाहिँ आइरहेको पनि हुन्छु है। देख्नु यस्तो हरियाली छ नि त, यहाँ पहिला गहुँ लगाएको थियो, त्यसपछि गहुँको सिजन पनि कटिसकेपछि फेरि धान लगाइसक्नु भएको छ। अनि हाम्रो पहाडतिर चाहिँ अहिले बाढी पहिरो आएकोहरू क्लिपहरू धेरै देखिन्छ होइन। टेक केयर, राम्रोसँग बस्नु होला है, त्यही भएर राम्रोसँग आफूलाई सेभ गरेर बस्नु होला, कसरी हुन्छ के हुन्छ है। म तपाईँलाई यताको पनि भ्यू देखाउँछु ल। देखो गाइस, यस्तो बवाल छ, बवाल छैन त, यस्तो बवाल छ। अनि युट्युबमा त साथ सपोर्ट मैले धेरै पाइसकेको छु है, किनकि तपाईँहरूको अपार मायाले गर्दा म 5000 सब्सक्राइबर कमाउन सक्सेस भइसकेको छु है। Thank you so much फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु। अनि मेरा भगवान् रूपी दर्शकहरूलाई 5000 सब्सक्राइबर कमाएर मात्र भएन है, मेरो भिडियो पनि हेरिदिनु न, लास्टसम्म त हेर्नुहोस्, स्किप चाहिँ नगर्नुहोस् है, किनकि स्किप गर्दाखेरि चाहिँ तपाईँहरूले हेरेको भ्युज फेरि अर्को साथीकोसम्म पनि नपुग्न सक्छ नि त। त्यही भएर फुल इन्जोय साथ हेर्नुहोस् के, किनकि छोटो क्लिप हुन्छ नि त, त्यही भएर हेरिदिनुहोस् न होइन। आजको भिडियो चाहिँ कस्तो लाग्छ होइन, अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला है। अनि किनकि मैले आज धेरै लामो समयपछि फेरि पनि यो कमब्याक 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 भन्नु भए होला, कमब्याक त भइरहेको छु होइन, त्यही पनि त्यस्तो भिडियो चाहिँ हालिरहेको पनि हुन्छ नि त। त्यो आजभोलि यस्तै टाइम त्यस्तै भइरहेछ नि त, पानी परिरहेको छ, बाहिर घुम्न सकिँदैन, यस्तो गर्मीको सिजनमा गर्मी, जाडोको सिजनमा जाडो भइरहेको छ नि त, त्यही भएर भिडियो कमाएको छ होइन। मलाई कहिलेकाहीँ के लाग्छ भन्दाखेरि साथीहरू, ह्या यो युट्युब भन्ने पनि त्यस्तै रहेछ यार, खालि झुलायो, न के अरे न राम्रोसँग सब्सक्राइबर कमाउन सक्यो न त इन्कम गर्न सक्यो। धेरैलाई लागिसकेको होला यसले इन्कम गर्छ यसको च्यानललाई, अब म त भिडियो चाहिँ हेर्नुहुन्न भनेर तपाईँहरूलाई लागेको होला, तर त्यस्तो होइन साथीहरू, भिडियो हेरिदिनु पऱ्यो, साथ दिनु पऱ्यो क्या, अरूकोमा जल्ने होइन क्या। उ गर्नुहोस् न, साथ सपोर्ट दिनुहोस् न, तपाईँहरूको माया मैले कहाँ भुलेको छु त अनि। त्यही भएर चाहिँ फुल भिडियो हेर्नुहोस्, त्यसपछि साथ सपोर्ट दिनुहोस्, सेयर गरिदिनुहोस् साथीहरूलाई होइन। त्यही हो, अब युट्युबमा अब सब्सक्राइबर कमाएर मात्र भएन नि त, भिडियोमा कन्टेन्ट कसरी दिने, अनि कस्तो मान्छेलाई कस्तो भिडियो चाहिएको हो भनेर मैले सोचिरहेको पनि हुन्छ नि त। सोचेर मात्र भएन नि त, टाइम म्यानेज गर्न अलिक गाह्रो भइरहेको छ क्या। अहिले लामो समयसम्म भिडियो किन हाल्दैन, किन हाल्दैन, किन हाल्दैन भनेर तपाईँलाई लागिसकेको होला है। त्यही भएर यो हो कि टाइम त्यस्तै भइरहेको पनि छ होइन साथीहरू। त्यही भएर पढ्नुपर्ने धेरै हुन्छ, त्यही भएर अझै अलिअलि कम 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 गरिरहेको हुन्छु। हप्तामा एउटा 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 भिडियो चाहिँ ल्याइरहेको पनि त छु नि त। हेर्नुहोस् न, योभन्दा अगाडि पनि भिडियो हेर्नुहोस् न, हप्ता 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 हप्तामा ल्याइरहेको छु होइन। त्यही भएर गाइस है, माया चाहिँ नघटाइदिनु होला होइन, माया चाहिँ नघटाइदिनु होला। भिडियो चाहिँ फुल हेर्नुहोस् क्या तपाईँहरू। खाना मतलब टेकाएर आएको छु होइन, अब त्यहाँ अब जलिसके पनि होला कि, किनकि अब मैले जानुपर्ने हुन्छ नि त। अनि त्यही भएर साथीहरू, त्यही हो, भिडियो हेर्दै गर्नु होला, साथ सपोर्ट दिँदै गर्नु होला होइन। म चाहिँ अब घरतिर लाग्दैछु, किनकि नजिकै छ घर पनि, अनि धेरै टाढा त छैन। ल साथीहरू, आजको भिडियो म यतै अन्त्य गर्न चाहन्छु। गर्मी छ, धेरै छ, घरमै बस्नु होला, पानी आउँदैछ, पानी पनि पर्छ बेला बेला, शीतलो पनि हुन्छ, गर्मी पनि हुन्छ। ल गाइस, आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye guys.